सिन्धुपाल्चोकमा रहेको आमायाङ्ग्री नयाँ पदमार्ग हो। लाङटाङ, जुगल, गौरीशंकर, दोर्जे लाक्पा, ग्याल्जेन पिक लगायतका 23 हिमश्रृखला देखिन्छ। इतिहास बौद्धधर्म गुरु रिन्पोछे पद्मसम्भव आमायाङ्ग्री दर्शनका लागि र वनै ढाक्ने गरी ढकमक्क फुलेका थरी थरीका गुराँस, पहाड, धजापताकाले श्रृंगारिएको हेल्मोबस्तीहरूको दृश्य हेर्दै पदयात्रा गर्नेको लर्को लागेको छ।
भीमबुद्धि हेटौँडा भन्दै कुलेखानी भएर आएको, इन्द्र सरोवर भएर यहाँ चाहिँ आमायाङ्ग्रीको चाहिँ अब चाहिँ जाने इच्छा थियो मेरो। यो इच्छा पुरा गर्नुलाई आमायाङ्ग्री ठाउँ यसो हेरौँ भनेर यता हिमाल पहाड तराई यस्तो चाहिँ जोड्यो रहेछ, राम्रो लाग्यो।
पछिल्लो समय नजिकको र चर्चामा आएको पदयात्राको रुट हो आमायाङ्ग्री। भौगोलिक विविधता, पहाडी भूबनोट, जैविक विविधता र चाँदी र हिरा झैं चम्किएका अग्ला हिमाल र हेल्मो सांस्कृतिक परम्परा रहेको बस्तीले पर्यटकलाई प्रफुल्लित बनाउँछ। त्यसैले यहाँ आइपुगेका पर्यटकले पदयात्राको मज्जा उठाइरहेका छन्।
आमायाङ्ग्री चाहिँ हामी यो तलबाट बिस्तारी हाइकिङ गरेर चढ्दै आउँदाखेरि चराचुरुङ्गीको आवाजहरू पनि सुनियो, रमाइलो। अनि लाली गुराँसहरू पनि थरी थरीको देखियो। र जब हामी यहाँ पिकमा पुग्यौँ, यहाँ यो ध्वजाहरूले पुरै मन्दिरलाई, यो डाँडालाई सजाएर राखिएको एकदमै रमणीय दृश्य देखिँदो रहेछ।
जस्ट एउटा काठमाडौँको जुन धुलो मैलो हल्ला गजाङ गुजुङ पल्युसन इत्यादि विकेन्डबाट एउटा लौ न त एक रातको लागि बडो रमाइलो आनन्द ठाउँ जाउँ भन्दाखेरि मलाई लाग्छ यो ठाउँ, यो किसिमको सुविधा, यो किसिमको हावापानी यति नजिक, काठमाडौँको नजिक चाहिँ सायद नपाइएला।
आमायाङ्ग्री धार्मिक र पर्यटकीय दुवै दृष्टिकोणले सिन्धुपाल्चोककै छोटो पदयात्राको महत्त्वपूर्ण गन्तव्य हो। पदयात्राको मुख्य याम आइरहँदा यतिखेर शेर्मथान, तार्केघ्याङ र जिमोथाङका व्यवसायी पनि उत्साहित छन्।
टुरिस्टहरूलाई हामी साहस गराउनको लागि होटेलहरूको त्यसलाई कसरी व्यवस्थित बनाउने र उहाँहरूलाई के गरेर त्यो अप्ठ्यारो स्थिति र केही घटनाहरू यताउता भयो भने त्यसलाई रेस्क्यु गर्ने कुरामा पनि हामी गाउँपालिका चाहिँ हामी त्यसमा प्रिपेयर गरिरहेछौँ।
हरियाली हेर्दै चराचुरुङ्गीको सुमधुर आवाज सुन्दै सुन्दर दृश्यहरू हेर्न हेलम्बुको आमायाङ्ग्रीमा पदयात्राका पर्यटक लालायित छन्। काठमाडौँबाट कम दूरीमा रहेको आमायाङ्ग्रीमा छोटो समयमा धेरै पैदल यात्रीहरूले पाइला चालिसकेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, आमायाङ्ग्री, सिन्धुपाल्चोक।